दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ।
स्वार्थको जगमा बनेको नयाँ शक्ति तासको महल जस्तो हो, ढलिहाल्छ महासचिव पोखरेल। निजी अस्पतालहरूको मनपरी रोक्न ग्रेडिङको व्यवस्था प्रस्ताव। बाँकेमा बोलेरोको ठक्करबाट साइकल यात्रीको मृत्यु। संस्थागत निर्णय बिनै उपसभामुखमा उम्मेदवारी दिएको भन्दै राप्रपाको ध्यान आकर्षण। चितवनमा मोटरसाइकल र स्कुटी ठोक्किँदा एकजनाको मृत्यु। 48 सालदेखिका अहिलेसम्मका सबै सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्नुपर्ने निता पुनको भनाई। रासोपालाई प्रचण्डको चेतावनी, संविधानमाथि छेडखानी भई सडक र सदनबाट प्रतिकार गर्छौं। अमेरिकाले एकैसाथ 35 नेपालीलाई गर्यो डिस्पोर्ट। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। बालेन सरकारले भुटानी शरणार्थी प्रकरणको पूरक अनुसन्धान बढाउला, के भइरहेको छ त? हो, हामी यस विषयमा महत्त्वपूर्ण समाचार जानकारी दिँदैछौँ। नेपालको इतिहासमै सबैभन्दा ठूलो, सबैभन्दा लज्जास्पद सङ्गठित अपराध मानिएको नक्कली भुटानी शरणार्थी प्रकरणमा लामो समयदेखि अदालतमा अल्झिएको छ। यो मुद्दाको अझैसम्म पनि अन्तिम किनारा लाग्न सकेको छैन। फागुन 21 को निर्वाचनबाट बालेन्द्र शाह बालेनको नेतृत्वमा शक्तिशाली सरकार बनेसँगै अनुसन्धानको चरममा रहेको केही मुद्दा उभिने क्रम सुरु भइसकेको छ। अहिले बालेन नेतृत्वको सरकारले ठूला भ्रष्टाचार, सम्पत्ति शुद्धिकरणका जस्ता प्रकरणहरूमा फाइल खोलिरहेको छ। त्यसैले उच्च तहका नेताहरू समेत मुछिएको भुटानी शरणार्थी प्रकरणको पूरक अनुसन्धान फेरि अगाडि बढ्न सक्ने चर्चा अहिले सामाजिक सञ्जालमा चलिरहेको छ। विगतको राजनीतिक शक्ति सन्तुलनका कारण प्रकरणमा आरोपित शक्तिहरूलाई धेरै व्यक्तिहरू प्रारम्भिक अनुसन्धानमै छुट्याइएको आवाज उठिरहेको छ। यस्तोमा बालेन सरकारले ती व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याउला कि नल्याउला धेरैका लागि गम्भीर जिज्ञासाको विषय नक्कली भुटानी शरणार्थी प्रकरणमा देखिएको छ। नक्कली भुटानी प्रकरणमा राज्यकै सञ्चालनमा पनि भेटिएको घटना हो। सन् 1990 देखि 1992 सम्मको अवधिमा दक्षिण भुटानीबाट हजारौं नेपाली भाषी भुटानी नागरिक राज्यले गरेको दमनका कारण भारत हुँदै शरणार्थीको रूपमा नेपाल प्रवेश गरेका थिए। त्यसपछि नेपाल सरकार र संयुक्त राष्ट्र शरणार्थी सेवाले झापा र मोरङमा 7वटा अस्थायी शरणार्थी शिविर स्थापना गरेर उनीहरूलाई बस्ने वासस्थान मिलाएको थियो। भुटानबाट आएका 1 लाख भन्दा बढी नेपाली भाषी शरणार्थी एक दशकसम्म ती नै शिविरमा बसे। पछि सरकार र विभिन्न अन्तर्राष्ट्रिय समुदायहरूको पहलमा भुटानी शरणार्थीलाई अमेरिका र युरोपका विभिन्न देशहरूमा पठाउने काम सुरु भयो। सन् 2019 सम्ममा नेपालबाट 1,13,307 जना भुटानी शरणार्थी America, Canada, Australia, New Zealand, Denmark, Norway, बेलायत, नेदरल्यान्ड लगायतका मुलुकहरूमा पठाइए, जसमध्ये सबैभन्दा धेरै भुटानी शरणार्थी अमेरिका गए। तर युएनसीटीको प्रतिवेदन अनुसार भुटानी शरणार्थीको ठूलो संख्या तेस्रो मुलुक गएपछि पनि 6577 जना शरणार्थी बेलगाडी र शनिश्वर र शिविर बाहिर रहेका थिए। तिनै बाँकी रहेका शरणार्थीको समस्या समाधानका लागि भनेर प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रामबहादुर थापा बादलको बेला 2076मा भुटानी शरणार्थी समस्याको स्थायी र दीर्घकालीन समाधान पहिल्याउन गठित दलसँग सङ्गठन गर्यो, जुन निर्णय 2076 जेठ 30 गते मन्त्री परिषदको निर्णयबाट भएको थियो। उक्त कार्यदलमा पूर्व सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा विज्ञको रूपमा गणेश बहादुर केसी र मन्त्रालयका शाखा अधिकृत दीपक प्रसाद नेउपानेलाई सदस्य सचिवको रूपमा नियुक्त गरिएको थियो। प्रहरी अनुसन्धानका अनुसार यही कार्यालयको निर्माण प्रक्रियादेखि नै नेपालीलाई पैसा लिएर भुटानी शरणार्थी बनाएर अमेरिकामा लैजाने प्रक्रिया सुरु भएको थियो। त्यसैले केही वर्षपछि 2079 जेठ 18 गते काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय नयाँ बानेश्वरमा एउटा 61 र अर्को 20 जनाले आफूहरू ठगिएको भन्दै उजुरी दिएका थिए। तर लामो समयसम्म पनि ती उजुरीमाथि प्रहरीले अनुसन्धान अघि बढाएको थिएन। तत्कालीन एसएसपी डाक्टर मनोज केसी 2079 पुसमा काज सरुवा भएर उपत्यका अपराध अनुसन्धान कार्यालयको कमान्ड सम्हालिसकेपछि उक्त प्रकरणका निर्णायक अनुसन्धान सुरु भएको थियो। करिब 2 महिनाको अनुसन्धानपछि पहिलो पटक 2079 चैत 12 गते प्रहरीले सो प्रकरणमा जोडिएका केशव दुलाहाल, सानु भण्डारी र टङ्क गुरुङलाई गिरफ्तार गरेको थियो। प्रहरीले बलियो प्रमाण जुटाएर पक्राउ परेका उनीहरूको बयानको लहरको निकै चल्यो। पछि प्रहरीले सो प्रकरणमा जोडिएका पूर्व मन्त्रीहरू बालकृष्ण खाँड र टोपबहादुर रायमाझीलाई पनि गिरफ्तार गर्ने स्थापित गरेको थियो। पक्राउ परेकाहरूले उक्त प्रकरणमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख स्वकीय सचिव राजेश शाक्य, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी श्रीमती आर्जु राणा र पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी श्रीमती मन्जु खाँड, पूर्व गृहमन्त्री तथा हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेमकुमार राई लगायतलाई थुप्रै व्यक्ति प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न भएको बयान दिएको थियो। सञ्चालनमा विभिन्न स्रोतहरू उल्लेख गरेर आएको थियो, जुन समाचारहरू अहिले पनि विभिन्न सञ्चार माध्यममा आइरहेका छन्। तर प्रहरीले भने 2080 जेठ 10 गते जम्मा 30 जना अभियुक्त विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो, जुन मुद्दामा अभियुक्तहरूले बयानमा आरोपित गरेका थुप्रै हाई प्रोफाइल व्यक्तिहरूको नाम भने समावेश भएका थिएनन्। अझै थुप्रै चर्चामा आएका आरोपितहरूमाथि प्रहरीले प्रारम्भिक अनुसन्धान समेत गरेन। सरकारी पक्षले दायर गरेको सो मुद्दामा अदालतले 2080 असार 1 गते पूर्व दुई मन्त्री सहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। अहिले बालेन सरकार आएपछि सबैलाई फाइल खोलेर सबैको पत्ता साफ गर्ने, जसले गल्ती गरेको छ त्यसलाई नछाड्ने, जसले गल्ती गरेको छैन त्यस्तोलाई भने केही नगर्ने भनेको छ। किनभने यहाँ गल्ती गरेकोले सजाय पाउनु पर्दछ, गल्ती नगरेकोले होइन। जसरी पनि जानुपर्ने सरकारले एकदमै कठोर निर्णय चालेको छ। बालेन सरकार बनेपछि जुर्मुरायो अख्तियार, धमाधम स्टिङ अपरेसन, 2 हप्तामा 8 भन्दा बढी रङ्गे हात पक्राउ परेका छन्। बालेन शाह नेतृत्वको सरकार गठन भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्टिङ अपरेसन गति बढाएको छ। सेवाग्राहीले समेत धमाधम उजुरी गर्न थालेपछि अख्तियारले एकपछि अर्को स्टिङ अपरेसन थालेको छ। गत चैत 13 गते बालेन सरकारको नेतृत्वमा सरकार गठन भए यता अख्तियारको टोलीले हालसम्म 6वटा स्टिङ अपरेसन गरी 8 जना कर्मचारीलाई पक्राउ गरिसकेको छ। यो चालु आवासमा भएका कुल स्टिङ अपरेसनको 1/3 संख्या पनि हो। घुस रकम लिइरहेको अवस्थामा अख्तियारले टोलीले उनीहरूलाई रङ्गेहात पक्राउ गरेको हो। विभिन्न बहानामा सेवाग्राहीलाई दुःख दिने, घुस माग्ने र प्रहरी अदालतका कर्मचारीदेखि इन्जिनियरसम्मका 8 जनालाई अख्तियारले रङ्गेहात पक्राउ गरेको छ। पक्राउ परेका सबैमाथि थप अनुसन्धान भइरहेको छ। को को कहिले परे त पक्राउ? नेपाल विद्युत प्राधिकरणका कञ्चनपुरका वितरण केन्द्र सप्तरीका प्रमुख समेत रहेका इन्जिनियर महेन्द्र कुमार दास 1,40,000 रुपियाँ सहित घुससहित पक्राउ परेका छन्। चार्जिङ स्टेसनका लागि ट्रान्सफर्म राखेर लाइन जोडिदिने भन्दै दासले सेवाग्राहीसँग उक्त रकम लिएका थिए। उनलाई अख्तियारले र उक्त अख्तियारको टोलीले सप्तरीको हनुमान नगर कलङ्की नगरपालिका 1बाट उनलाई पक्राउ गरेको थियो भने विभिन्न ठाउँबाट 8 जना कर्मचारीहरूलाई सरकारले स्टिङ अपरेसन मार्फत रङ्गेहात पक्राउ गरेको छ। बालेन सरकारले एक्सनमा निकै दम देखाएको छ। को चेतावनी, संविधानमाथि छेडखानी भई सडक र सदनबाट प्रतिकार गर्नेछौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संविधानमाथि छेडखानी गरेर जनताका अधिकार खोस्ने काम भई सडक र सदनबाट प्रतिकार गर्ने चेतावनी दिएका छन्। शनिबार पार्टी कार्यालय पेरिस डाँडामा अखिल नेपाल महिला संघ क्रान्तिकारी सम्पर्क समन्वय प्रवेश समितिले आयोजना गरेको कार्यक्रममा बोल्दै प्रचण्डले सो चेतावनी दिएका हुन्। हामीले के भनेका छौँ भने यदि यो संविधानभित्र रहेर सरकारले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ र रचनात्मक र सकारात्मक राम्रो काम गर्दा हामी त्यसलाई सकारात्मक नै ढङ्गले हेर्छौँ प्रचण्डले भने, तर संविधानमाथि छेडखानी हुन थाल्यो भने नेपाल राष्ट्रको राष्ट्रिय हितका लागि कतैबाट पनि आँच आउन नदिन हामी जस्तोसुकै कदम चाल्नुपर्ने निर्णय गर्न सक्छौँ बताएका छन्। यो कुरा आफूले सुरुदेखि नै प्रष्टसँग बताउँदै आएको प्रचण्डको भनाइ छ। अहिले विद्यार्थीहरूको एक हक अधिकारको बारेमा, कर्मचारी ट्रेड युनियनको अधिकार सरकारले प्रश्न उठाउन खोजेको छ। हामीले सतर्क हुन भनिसकेका छौँ। सतर्कता नभए यसले ठूलो जोखिम निम्ताउन सक्नेछ। जनताले लामो सङ्घर्ष, ठूलो त्याग र बलिदान गरेर प्राप्त भएका अधिकारहरू, जनवर्गका अधिकारहरूमाथि कुनै किसिमको छेडखानी नगरियोस् भन्ने चेतावनी दिएका छन्। यसो भन्दा आफू संविधानको जायज संशोधनको पक्षमा रहेको प्रचण्डले बताएका छन्। उनले भनेका छन्, संविधान संशोधनका लागि हामी विरोधिता छैनौँ, तर त्यो संशोधन महिलाहरूको अधिकार थाप्नको लागि हुनुपर्ने, जनतालाई अधिकार थप्नुको लागि हुनुपर्ने बताएका छन्। संविधान संशोधन गर्दा सङ्घीयता अझ बलियो बनाएर जानुपर्ने प्रचण्डको धारणा रहेको छ। एकैसाथ 35 नेपालीलाई गर्यो डिस्पोर्ट। अमेरिकाले एकैपटक 35 जना नेपालीलाई डिस्पोर्ट गरेको छ। 35 जना नेपालीलाई चार्टर विमान मार्फत अमेरिकाले डिस्पोर्ट गरिदिएको विमानस्थल अध्यगमनका प्रमुख नरहरि घिमिरेले जानकारी दिएका छन्। घिमिरेका अनुसार गत 7 अप्रेल चैत 24 मङ्गलबार उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका हुन्। डिस्पोर्ट हुनेहरूमा अवैध बाटोबाट गएका 12 जना विद्यार्थी, भिसामा गएका 2 जना रहेका छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोका एसएसपी कृष्ण पङ्गेनीका अनुसार अन्यलाई भने विभिन्न निकाय उल्लङ्घन गरेको भन्ने आरोपमा अमेरिकाले डिस्पोर्ट गरिदिएको हो। पछिल्लो 2 महिनामा अमेरिकाबाट 200 बढी नेपालीहरू डिस्पोर्ट भइरहेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भए यता अमेरिकाबाट पटक पटक नेपालीहरू डिस्पोर्ट हुँदै आइरहेका छन्। ट्रम्पले पछिल्लो पटक सत्ता सम्हालेपछि अमेरिका सरकारले आप्रवासीहरूलाई कडाई गर्दै आएको छ। भिसा प्रक्रिया पूरा नगरेका, भिसा अवधि भन्दा बढी समय बसेका र चालचलन राम्रो नभएकाहरूलाई अमेरिकाले नियन्त्रणमा लिएर उनीहरूकै देश फर्काउने गरेको छ। अमेरिकाले कतिपय देशका नागरिकहरूलाई हतकडी र जेल लगाएर पनि फर्काइदिएको समाचारहरू सार्वजनिक रूपमा थुप्रै आइरहेका छन्। जगमा उभिएको नयाँ शक्ति तासको महल जस्तै ढल्छ, महासचिव पोखरेल। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लोकप्रियवाद र अराजकताको जगमा उभिएका नयाँ शक्तिहरूको भविष्य सङ्कटमा रहेको दावी गरेका छन्। उनले विचार र सिद्धान्त बिनको एकता लामो समय नटिक्ने ठकुवा गरेका छन्। नेकपा एमाले सम्पर्क विशेष सङ्गठन कमिटिद्वारा आयोजित कार्यक्रममा पोखरेलले नयाँ शक्तिहरू रवि बालेन्द्र बीचको आन्तरिक द्वन्द्व।